दर्शकबिन, आजको माउन्टेन विशेषको खेल अन्तर्गत आज हामी चाहिँ संवाद गर्नेछौँ, एसियन गेम्सको बारेमा संवाद गर्नेछौँ। एसियन गेम्सको तयारी कस्तो भइरहेको छ, हामी खेल पदाधिकारीहरू संवाद गर्नेछौँ, प्रशिक्षकहरूसँग संवाद गर्नेछौँ। विभिन्न बाधा व्यवधानका बीच पनि खेलाडीहरूले तयारी गरेका छन् र एसिया कपमा चाहिँ नि दावा गरेर हामी पदक ल्याउँछौँ, देशको गौरव माथि उठाउँछौँ भने चाहिँ नि झन्डा फहराउनको लागि चाहिँ नि टिमहरू चाहिँ नि जापान पुग्दैछ। त्यो भित्रको तयारी कस्तो भएको छ त र पर्याप्त लगानी छ कि छैन, आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ खेल क्षेत्रका व्यक्तित्वहरूसँग। कति लगानी छ र कुन तहको चाहिँ हामीले चाहिँ नि पदक ल्याउन सक्छौँ, यो पाटोमा उहाँहरूलाई प्रश्न गर्नेछौँ। तयारी कस्तो छ, राज्यको लगानी कस्तो छ, राज्यको ध्यान कस्तो गएको छ, यसपटकको एसिया कपको लागि चाहिँ कस्तो खालको तयारी छ, 20औं एसिया कप जापानमा हुँदैछ, यो पाटोमा आज हामी प्रश्न विभिन्न खेलका पदाधिकारीहरूसँग यो प्रश्न उठाउँछौँ। अबको संवाद उहाँहरूसँग। दर्शकबिन, आजको संवादमा हामी चाहिँ एसिया कपको बारेमा संवाद गरिरहेका छौँ। लामो प्रतीक्षा एसिया कपमा कबड्डीले पनि ठुलो योगदान पुर्याएको छ। बिना स्रोत बिना लगानी पनि देशलाई तेस्रो पदक दिएर सनसनीपूर्ण चाहिँ समाचार पनि बने, हामीलाई उत्साहित पनि गर्यो। फेरि पनि विशेष गरी महिला टिम फेरि पनि चाहिँ एसिया कपमा पुगेको छ र त्यसबाट हामीले आशा पनि गरेका छौँ। त्यसको लागि तयारी कस्तो छ, तयारी कस्तो भयो? टिम त इन्डिया पुगेको, भारत पुगेको छ अभ्यासी क्रममा, तर एसिया कपको लागि चाहिँ पर्याप्त स्रोत साधन भयो भएन? विगतमा पनि हामीले चाहिँ संवाद गऱ्यौँ, बहस गऱ्यौँ। यसपटक कस्तो अवस्था छ त कबड्डीमा? लगानी कति छ सरकारको? आशाभन्दा नि पहिला लगानी कस्तो छ त? एसिया कपको शुभकामना पनि छ कबड्डी टिमलाई। हामी यो पाटो चाहिँ संवाद गर्नुको लागि अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द कुमार झालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो यसपटक पनि फेरि हामी चाहिँ एसिया कपमा पुगेका छौँ, सेलेक्सन भएको छ, तपाईँलाई शुभकामना छ, बधाई पनि छ।
हो हो, धन्यवाद धन्यवाद।
लगानी कस्तो छ यहाँबाट सुरुवात गरौँ।
ठिकै छ। अब देशको अवस्था हेर्दाखेरि तपाईँलाई जुन हिसाबले महिलामा विगत 2 वर्षदेखि राज्यले चाहिँ मिसन 26 भनेर एउटा सुरुवात गर्यो, त्यो चाहिँ मलाई लाग्छ कि ऐतिहासिक क्षण हो। र थोरै भए पनि जस्तो छ होइन, जुन देशमा छौँ त्यस्तै हामी चाहना चाहिँ राख्नुपर्छ।
अब यो कसैको नजरमा नपर्दाखेरि समाचार पनि बनिने, लगानी पनि त्यति थिएन। तपाईँहरू चाहिँ जहाँ खाली भेट्नु त्यहीँ चाहिँ तपाईँहरूले कबड्डी गर्नुभयो।
हो
त्यतिखेर त तेस्रो पदक ल्यायौँ हामीले एसियामा, हामी सबैलाई चकित पार्यौँ, गौरवान्वित पनि, दुर्लभ पदक ल्याउँदाखेरि हामी खुसी पनि भयौँ।
हो, हजुर, हो, एकदम
यसपटक चर्चा पनि अलिक कबड्डीको छ र एक खालको चाहिँ जनतामा चाहिँ आशा पनि छ, भरोसा पनि छ। अबको तयारी ठेक्कै तपाईँहरू कस्तो छ यसपटकको?
एकदम अभियसली हामी चाहिँ एकदम राम्रो तयारीमा छौँ र हामी दुवै टिम गइरहेछौँ, महिला पुरुष दुवै टिम हामी गइरहेछौँ एसियामा। दुवै टिम हाम्रो अहिले भारतमा प्रशिक्षणमा छ। तपाईँलाई दुइटै टिम परिरहेको छ होइन।
हाम्रो दुईटै टिम परेको छ,
र हामी चाहिँ दुवै टिम चाहिँ यो कारणले गर्दाखेरि पुरुष पनि हामी मेडलको नजिक छौँ भनेर हामी राज्यलाई चाहिँ बुझाउन सकेको छौँ। र त्यसले गर्दाखेरि मलाई लाग्छ यो ग्रुप गेममा चाहिँ सबैभन्दा ठुलो समूह चाहिँ हाम्रो कबड्डीको रहेछ। र महिलाको कुरा गर्दाखेरि हामी भर्खरै चाइनाको सानियामा बिच एसियन गेममा हाम्रो आफ्नो स्ट्यान्डलाई कायम राख्दै पुनः थर्ड मेडल हामी ल्याउन सफल भएको छौँ। इरानमा पनि हामी एसियन च्याम्पियनसिपमा थर्ड मेडल ल्यायौँ। हाम्रो निरन्तर आफ्नो यात्रामा चाहिँ हामी चाहिँ के अरे आफ्नो स्ट्यान्डमा कायम छौँ। त्यस कारणले मेडल चाहिँ महिलामा 99.9% चाहिँ सम्भावना चाहिँ छ।
फेरि मेडल आउँछ। तेस्रो त हामी जसरी भएर आउँछौँ, दोस्रो हुने सम्भावना पनि छ, हामी चाहिँ प्रथम हुने सम्भावना पनि छ।
हामी चाहिँ त्यही हो, हामी फाइनलमा जाने हामी चाहिँ के अरे प्रयासमा छौँ, रणनीतिमा छौँ। र केही कुराहरू केही समस्या चाहिँ भएको छ बिचमा, केही महत्त्वपूर्ण खेलाडीहरू टिमबाट अन्तिम समयमा आउट भएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ टिमलाई चाहिँ असर चाहिँ परेको छ, तर त्यसलाई चाहिँ हामी फुलफिल गर्छौँ र त्यसलाई हामी चाहिँ आफ्नो नतिजालाई असर नपार्ने चाहिँ उसमा चाहिँ छौँ।
प्रायः जसो हाम्रो टिम अभ्यासको लागि भारत नै जान्छ।
हो,
भारतले लानु खास कारण के हो? तपाईँ त महासचिव हो नि त कबड्डी सङ्घको।
भारत त्यो चाहिँ कबड्डीको सबैभन्दा ठुलो फ्याक्ट्री हो होइन। त्यहाँ चाहिँ हजारौँ हजार प्लेयरहरू छन् र त्यहाँ चाहिँ हामीले भारतीय त्यहाँ चाहिँ हामी जिल्ला प्रदेश होइन स्टेटहरूको टिमहरूसँग खेल्दाखेरि अन्य देशहरूको टिम बराबर चाहिँ जस्तो हुन्छ। त्यसकारण त्यहाँ धेरै खेलाडी छन्, धेरै टेक्निक ट्याक्टिक्सहरू छन् र त्यहीँबाट धेरै कुराहरू उत्पादन भएको हुनाले हामीलाई चाहिँ अमेरिका युरोपभन्दा नि भारत चाहिँ कबड्डीको लागि चाहिँ ठुलो पावर हाउस हो।
पावर हाउस हो, जहाँ गएर हामी चाहिँ धेरै कुरा सिक्न सक्छौँ। विशेष प्रतिद्वन्द्वी पनि भारत नै हो, यो सम्भावना प्रबल छ हामीसँग।
हो,
त्यहाँबाट हामी त्यहाँभन्दा बाहेक हामीले जानुपर्ने आवश्यकता देख्नु भएन तपाईँहरूले।
एक हो, सेमी फाइनलमा सायद भारतसँग पर्छ कि जस्तो लागिरहेछ टाइसिट हेर्दाखेरि। हाम्रो चाहिँ हामी पोल चाहिँ पोलमा चाहिँ इरान छ, इरानलाई हामी कसरी खेल्छौँ त्यसमा भर पर्छ र हामी श्रीलङ्का थाइल्यान्डलाई के अरे हराउनुपर्छ। हामी त्यसपछि हामी सेमिफाइनलमा जान्छौँ। विगतमा पनि हामी यो देशहरूलाई हराएको छौँ होइन। त्यसकारण चाहिँ हामी सेमिफाइनलमा त जाने सम्भावना ठुलो छ, तर हामी पोल फर्स्ट गयो भने हामी भारतलाई होइन अर्को त्यहाँ चाहिँ अर्को सेकेन्ड टिमसँग हामी पर्दाखेरि हामी फाइनलमा जाने सम्भावना दोस्रो हुन्छ। त्यो अब त्यहाँको रणनीति अनुसार कस्तो हुन्छ।
हाम्रो बस ठ्याक्कै कहाँनिर छौँ हामी, हाम्रो ठ्याक्कै प्रतिद्वन्द्वी भारत हामीभन्दा अलि माथि नै देखिन्छ हेर्दाखेरि। अरू को को छ हाम्रो लागि प्रतिद्वन्द्वी?
एकदम। अभियसली हामीसँग भारत हामीभन्दा माथि छ, इरान हामीभन्दा माथि छ र चाइनिज ताइपे चाहिँ हामीभन्दा माथि छ। यो तिनवटा राष्ट्र हामीभन्दा माथि छ।
जुन तपाईँले भन्नुभयो हाम्रो टिमभन्दा चाहिँ नि यो त हामीले बढी जसो महिलाको पनि कुरा गरेर यसपटक त पुरुष टिम पनि परेको छ, उहाँबाट पनि हामी आशावादी छौँ।
हो, एकदम।
पुरुषको टिम कस्तो छ यो पनि कुरा गरौँ न।
अहिलेको अवस्थामा पछिल्लो समयमा पुरुष टिम चाहिँ हामी त्यो अवस्थामा थिएनौँ। त्यसकारण मैले चाहिँ कहिले पनि पुरुष टिम चाहिँ लानुपर्छ भन्ने मैले कहिले पनि जोडबल गरिनँ होइन। किनभने सङ्घमा महासचिव नभए पनि म अरू पदमा त थिएँ, तर जहिले पनि महिला लानुपर्छ, त्यतिखेर पुरुष लगेको थियो होइन, त्यतिखेर पनि महिला लानुपर्छ भन्ने भनेको थिएँ। अहिले चाहिँ दुवै टिम लानुपर्छ र दुवै टिममा हामी मेडलको उत्तिकै प्रबल सम्भावना रहेको छ। त्यसकारण दुवै टिम लानुपर्छ भन्दाखेरि सुरुमा चाहिँ लिस्ट आउट हुँदाखेरि महिला मात्रै परेको थियो। पछि चाहिँ हामी पुनः चाहिँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, सल्लाहकारज्यूहरू, मन्त्रीका सल्लाहकारज्यूहरूलाई हामीले सम्झाउन सफल भयौँ र मलाई लाग्छ यो चाहिँ कबड्डीको लागि ऐतिहासिक क्षण हो। र
त्यसो भए पुरुष टिमबाट के आशा गर्ने हामीले?
पुरुष टिम पनि हामी के अरे बलियो छ।
बलियो छ त।
हामी चाहिँ म पोलै भनिदिन्छु तपाईँलाई होइन, मसँग त सबै हिस्ट्री छ। हामी किन बलियो छौँ? हामी चाहिँ त्यहाँ चाहिँ के अरे थाइल्यान्ड हाम्रो पोलमा छ, हाम्रो पोलमा पाकिस्तान छ, हाम्रो पोलमा तपाईँलाई इरान छ र मलेसिया छ र हामी छौँ, पाँचवटा छन्। हामीले चारवटालाई हरायो भने हामी चाहिँ सेमिफाइनलमा जान्छौँ।
त्यसो महिलाको चर्चाले चाहिँ नि पुरुष टिममा अलि चाहिँ नि कम समाचार बन्यो, अलि दबियो, चाँडै सफलता एसियन कपमा पायो भनेर त्यो हो।
हुनसक्छ, हो, हुनसक्छ एकदम एकदम एकदम।
तर पुरुषको टिम पनि हाम्रो बलियो छ,
हामी चाहिँ सम्भावनामा छौँ हामी।
पदक लिएर आउँछौँ हामी। तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
अब तर अरू राज्यहरूको लगानी हेर्ने हो भने पर्याप्त लगानी छ। एउटा खेलाडीले खेल्नु मात्र होइन, यसको वरिपरिका सबै संयन्त्रहरू भनौँ, वरिपरिको वातावरण हरेक कुरा चाहिँ नि बलियो हुनुपर्छ। त्यसको लागि तपाईँ पनि बलियो हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, प्रशिक्षक सन्तुष्ट हुनुपर्छ, खेलाडीको चाहिँ परिवार सन्तुष्ट हुनुपर्छ, खेलाडी सन्तुष्ट हुनु तब मात्रै चाहिँ नि राम्रो नतिजा आउन सक्छ।
हो
त्यसको लागि पनि 2-2.5 वर्षको लगानी राम्रो चाहिन्छ एसियन कपमा।
हो, चाहिन्छ।
यो वातावरण ठिक छ, तपाईँ त आफै दौडिराख्नुहुन्छ लगानी खोज्नको लागि, टिम बलियो बनाउनुको लागि।
हो,
यसपल्ट राज्यले पर्याप्त लगानी गर्यो,
खेलकुदमा त पर्याप्त लगानी छैन होइन, सोचेअनुसारको लगानी चाहिँ राज्यले गर्न सकेका छैन। तर पछिल्लो समयमा म चाहिँ केमा सन्तुष्ट छु भने राज्यलाई केही कुरा भन्दाखेरि विश्वास चाहिँ गर्छन् के राज्यले। किन गर्छन् भने आज दुइटै टिम परेको छ त, तपाईँ लगानीको हिसाबमा हेर्ने भने तपाईँलाई 30 जना दुवै टिमबाट 30 जनाको टोली गइरहेछ, जम्बो टोली।
जम्बो टोली गयो।
त्यो भनेको खर्च त धेरै हो। त्यसकारण यो सरकारलाई मैले धन्यवाद दिनै पर्छ होइन, कबड्डी
धन्यवाद। पहिला तपाईँले सोद्धाखेरि हामीलाई कसैले पनि चिनेन भनेर गुनासो गर्नुहुन्थ्यो तपाईँहरूले, तर यसपटक चाहिँ तपाईँलाई चाहिँ पनि राज्यले चाहिँ प्राथमिकता दिएको देख्नुहुन्छ।
हो हो, प्राथमिकता दियो। पहिला चाहिँ हामीले राज्यलाई सम्झाउनै सकिनँ, पहिला चाहिँ जति भन्दा पनि बुझ्दै बुझ्दैन थियो, विश्वासै गरिरहेको थिएन।
विश्वासै गरेन कसैले, कबड्डीले पनि पदक ल्याउँछ, हामीले नै हटाइसक्यो, यसले राष्ट्रिय खेलबाट भन्नुभयो त्यसो भए।
हो, त्यसकारण अहिले चाहिँ त्यो वातावरण छैन। अहिले चाहिँ मलाई के लाग्छ भने सम्बन्धित ठाउँमा चाहिँ के अरे पोजिटिभ मान्छेहरू आएको रहेछन् है। राजनीति हिसाबले जो जहाँ भए पनि है, मेरो आफ्नो ब्याकग्राउन्ड होला, अरूको आफ्नो ब्याकग्राउन्ड होला, तर यो हिसाबमा म चाहिँ कबड्डीको महासचिवको हैसियतबाट म राज्यलाई धन्यवाद दिनै पर्छ। किन
यो हाम्रो लगानी हेर्दाखेरि ठिकै छ, त्यो यो कबड्डी टिमको मात्र मैले कुरा गरिनँ, धेरै टिमहरू चाहिँ हाम्रो चाहिँ नि एसियन कपको लागि बिदाई गर्दैछौँ हामी, जसो न तसो हामी चाहिँ त्यहाँ पुर्याउँदैछौँ।
हो,
हाम्रो त आशा अब स्वर्ण पदक हो एसियाबाट, सम्भव छ यो लगानीले?
त्यो यस्तो छ, योजना बिना त हामी कुनै कुरा गर्न सक्दैनौँ। म चाहिँ यो समग्र कुराको जवाब चाहिँ किन दिन सक्दिनँ भने म त्यो ठाउँमा चाहिँ छैन, तर म जुन ठाउँमा काम गरिरहेको छु, हो, म जुन ठाउँमा काम गरिरहेको छु त्यो ठाउँको कुरा मैले चाहिँ जानकारी के अरे भन्न सक्छु तपाईँले।
जुन लगानी तपाईँले त लगानी त देख्नु भएको छ नि त, पीडा देख्नु भएको छ।
म कबड्डी सङ्घको एज अ महासचिव हो र कुनै पनि सङ्घमा यदि सबल नेतृत्व आयो भने, सक्षम व्यक्ति आयो भने देशले मेडल लिन्छ।
हामीले खालि देशले चाहिँ ठुलो लगानी गर्नुपर्छ, लाखौँ लाख रुपियाँ दिनुपर्छ भन्ने होइन। हामी चाहिँ वे प्लान चाहिँ सङ्घको राम्रो हुनुपर्छ, भिजन राम्रो हुनुपर्यो, सदुपयोग गर्नुपर्यो, खोज्नु पर्यो, कसरी तपाईँले कहाँ कहाँ चाहिँ ट्रेनिङ गराउने, कस्तो वातावरणमा ट्रेनिङ गराउने होइन।
सङ्घको पनि प्लान राम्रो चाहियो त्यसको मतलब जति बजेट त्यसलाई सही सदुपयोग गर्नु पर्यो, खेलाडी खोज्नु पर्यो।
अनि तपाईँको इन्टरनेसनलको चाहिँ के अरे रुल्सहरू के छ, त्यसमा चाहिँ खेल्ने स्टाइलहरूमा चाहिँ कस्तो चाहिँ कतिखेर चाहिँ के कुरा गर्दाखेरि हामी चाहिँ सक्छौँ भन्ने कुरा पनि हामी गर्नुपर्छ। अहिले चाहिँ के अरे जापान जाने कुरा भन्यो भने मलाई लाग्छ यहाँ जति पनि दर्तावाला सङ्घ छ, के अरे सङ्घ छ, सबैले भन्छ हामी मेडल ल्याउँछौँ। तर योभन्दा अगाडि चाहिँ हामी चाहिँ प्रुफ गरिदिएका छौँ, चाइनामा चाहिँ हामी आफ्नै लगानीमा चाहिँ हामी गयौँ, तर मेडल ल्याएर देखाइदिउँ होइन। तर राज्यले चाहिँ पत्यायो, 5 लाख रुपियाँ म दिन्छु भनेर दियो सदस्य सचिवले। ओलम्पिकले म त्यहाँ बस्ने खाने व्यवस्था गरिदिन्छु। बाहिर त हामी 12-13 लाख रुपियाँ आफै खोजेर गयौँ नि त, त्यो पनि एसियन गेम हो नि त, त्यसलाई त महत्त्वै दिँदैन। त्यसकारण म के भन्छु नि, सङ्घले चाह्यो भने तपाईँलाई मेडल आउन चाहिँ सक्छ।
सरकार मात्रै हामी सबैले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ।
सरकारलाई मात्रै दोष दिनु हुँदैन। म त यो पहिले पनि भने, अहिले पनि भन्छु, सरकार सबै कुराको दोषी चाहिँ होइन।
अहिले दुईटी टिम भारतमा छ, तपाईँहरूले भारत पठाउनु भएको छ, तपाईँले अघि के कुरा त यसमा जोडी पनि हाल्नुभयो।
हजुर,
भारतभन्दा अर्को विकल्प राम्रो विकल्प छँदै छैन, भारत नै राम्रो विकल्प हो, हामी किन अरू देश जाने भनेर तपाईँले जोड्नुभयो।
हो, सही कुरा।
भारतमा के कुराबाट तपाईँहरूले ध्यान दिनु भएको छ, कस्तो खालको ट्रेनिङ भएर कुन कुन ठाउँ भइरहेछ यो बारेमा पनि थोरै।
हामी चाहिँ अहिले भारतको केटीहरू चाहिँ हरियाणामा छन्, केटाहरू पनि हरियाणामै हो, तर के अरे जिल्ला चाहिँ फरक हो। अहिले चाहिँ केटाहरू भोलिदेखि चाहिँ तपाईँलाई के अरे यो उत्तर प्रदेशमा
शनिबारदेखि 23 गते।
शनिबारदेखि उत्तर प्रदेश 23 गतेदेखि हामी चाहिँ त्यहाँ चाहिँ प्रशिक्षणमा लिएर गइरहेछौँ। हामी चाहिँ अहिले विभिन्न स्टेट टिमहरूसँग हामी चाहिँ अभ्यासरत छौँ। केटी टिमले लगातार लगभग अहिलेसम्म 8वटा म्याच चाहिँ खेलिसक्यो होला त्यहाँ इन्डियामा। केटाहरूले पनि लगभग 4वटा म्याच खेलिसक्यो होइन। त्यसकारण अब चाहिँ हामी युपीमा लगेर त्यो नितिन तोमर जो प्रो कबड्डीको सबैभन्दा चर्चित खेलाडी थियो, उसको एकाडेमीमा त्यहाँ त्यो नेभीको टिमहरू पनि
त्यसो भारतका धेरै एकाडेमीमा चाहिँ हामीले चाहिँ घुमाइरहेको छौँ खेलाडीहरूलाई, नयाँ अनुभव,
हो नयाँ अनुभव टिमहरूसँग प्र्याक्टिस म्याच खेल्नु पऱ्यो, किनभने हामी त बेसिक कुरा सिकाउने कुरो हुँदैन, हामी चाहिँ अनुभव लिने कुरा हुन्छ।
मेडलको लक्ष्यको साथ हामी खेल्दैछौँ, त्यो ट्रेनिङ गर्दैछौँ।
मेडलको लक्ष्यको साथ हामी खेल्दैछौँ र हामी चाहिँ अब दोस्रो चरणमा हामी चाहिँ यता युपीमा लगिरहेछौँ टिमलाई। त्यसपछि हामी केटीहरूलाई केटाहरूलाई पनि हामीले अब जयपुरमा हामी ट्रेनिङ राख्ने कार्यक्रम रहेको छ। त्यसकारण भारत कबड्डी फेडरेसनले नेपाललाई चाहिँ कबड्डीमा चाहिँ ठुलो चाहिँ सहयोग चाहिँ गरिरहेको छ र हामी चाहिँ ठुलो उपलब्धि लिएर आउँछौँ।
कति दिन बस्छ भारतमा हामी?
हामी चाहिँ भारत दिल्लीबाटै हामी जापान जाने हो।
कति दिनको बसाइपछि?
हामी 45 दिन,
सेप्टेम्बर भनेपछि सेप्टेम्बरमा गेम छ हाम्रो 19देखि
हामी 19देखि गेम छ। हामी आश्विनको 2 गते हामी यहाँबाट दिल्लीबाट हामी उड्छौँ।
सिधै जापान जानुहुन्छ। तपाईँहरूलाई शुभकामना छ।
सिधै जा। Thank you, धन्यवाद।
दर्शकबिन, हामी एसियन गेम्सको लागि चाहिँ तयारी अवस्थाको बारेमा चाहिँ प्रश्न उठाइरहेका छौँ। विभिन्न खेलका पदाधिकारी प्रशिक्षकहरूसँग हामी संवाद गरेका छौँ। अब हामी जुडोको बारेमा संवाद गर्नेछौँ। जुडो पनि एसियन कपको लागि चाहिँ तयारी अवस्थामा छ, तर तयारी कस्तो भएको छ? 6 जना खेलाडीहरू चाहिँ सिलेक्सन भएका छन्, छनौट भएका छन् एसियन कपको लागि। अब केही समयपछि एसियन गेम हुँदैछ, यो भित्रको तयारी, उहाँहरूको लक्ष्य कस्तो छ, आज हामी यो बाटोमा संवाद गर्ने प्रश्न उठाउनुको लागि हामी चाहिँ जोडिनु भएको छ जुडोका वरिष्ठ प्रशिक्षक चन्द्रमान डंगोल। उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
चन्द्रकुमार डङ्गोल। हजुर नमस्ते।
अब संवाद गरौँ जुडोको बारेमा।
हजुर हजुर सर।
तपाईँहरू एसिया कपमा फेरि पुग्नु भएको छ, कस्तो कस्तो तयारी यसपटकको?
हजुर, त्यही त अहिले ठिकै भइरहेछ। जेन्ट्स एरिया लेडिज एरिया जानुपर्ने थियो, तर चाहिँ नि अहिले सुनेको अनुसारले लेडिज मात्रै जाने भयो, जेन्ट्स चाहिँ नि हट्ने भयो भन्ने कुरा थाहा पाएँ। त्योबाट कसरी भयो, के भयो, किन म यो कुरा थाहा भएन, दिएन।
तपाईँहरूको अलिअलि गुनासो यसमा कम परे, हाम्रो कम सङ्ख्या भयो भन्ने चाहिँ तपाईँहरूको गुनासो हो होइन?
हजुर हजुर हो, खास त मिनिमम 10 जना हुनुपर्ने, 5 जेन्ट्स 5, किनभने 5 जना हामी फेरि अर्को गेम खेल्नुपर्छ के त्यहाँ।
कतिजना जति पर्नु पर्थ्यो खास जुडोबाट?
यो काटा भने जस्तै हाम्रो चाहिँ नि लिग गेम त्यो 5 जना हुन्छ, त्यो 5-5 जना राखेर अनि त्यो जित्यो भने धेरै राम्रो हुन्थ्यो।
त्यसो कम किन पर्नुभयो? तपाईँले भन्नु होला हामीसँग राम्रो टिम थियो, 10 जनासँग हामी राम्रो खेलाडी पठाउन सक्थ्यौँ, तर 6 जना पठाउनु पर्ने कारण के हो?
हजुर त्यो पैसा नभएको भन्ने सुनेको थिएँ।
राज्यसँग पैसा भएन कोषमा, तपाईँहरूको समस्या त होइन, खेलाडीको चाहिँ कुनै समस्या हो कि राज्यबाट चाहिँ पैसा नभएर राम्रा खेलाडीले पनि खेल्न पाएन।
हजुर होइन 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 होइन, हजुर पाएन, एबीहरूको छैन, गरेको हो।
तपाईँहरूले अनुरोध गर्नु भएन?
अब योभन्दा बढी सक्दिनँ भनेर कुरा भयो, अनि त्यस कारणले अब के गरौँ, अब जस्तो भए पनि ठिकै छ, राम्रै छ, राम्रो पर्फर्मेन्स देखाउँ हुन्थ्यो।
अब म किनभने ओलम्पिकमा, वर्ल्ड च्याम्पियनसिपमा, उसमा अफ्रिकामा जाँदाखेरि एक बाउट भए पनि मैले नडरा बहिनी, डराउनु होइन, हामी पनि छालाको मासुको बनेको हो, उनीहरू पनि त्यही हो। ए, कहाँ गुरु म त डर लाग्यो, बट त्यस्तो डराउनु खेल भनेर मैले यसो गरेर पठाइदिएँ। साँच्चै जित्यो, ओलम्पिकमा पऱ्यो। अहिले त्यही बच्चा अहिले युएसमा छ, अब यहाँ जाहिर छ र हिँड्यो।
अब यो जुडोभित्र पनि अलिअलि चाहिँ तपाईँहरू सङ्घर्षपूर्ण अवस्थामा हुनुहुन्छ।
हजुर।
जसरी एकजुट हुनुपर्थ्यो, विगत जस्तो जुन खालको इतिहास तपाईँहरूसँग थियो त्यो कमजोर भएको भन्ने पनि बाहिर समाचार पनि आए, केही समय अगाडिसम्म समाचार पनि भन्यो।
हजुर सर। हजुर।
यस्तो अवस्थाका बावजुद पनि तपाईँहरू टिम राम्रो तयारी गर्नुभएको छ, टिमको बारे राम्रो तयारी छ।
हजुर, तयार छ।
अनि तपाईँ त लामो समयदेखि चाहिँ यो रङ्गशालामा आउनु भएको छ, खेलाडी बनाउनु भएको छ, धेरै खेलाडी चाहिँ विदेशसम्म पुर्याउनु भयो, देशको लागि पदक पनि ल्याउनुको लागि तपाईँहरूले ठुलो मिहिनेत गर्नुभएको छ।
हजुर। हजुर, हो
हामीले त एसिया कपमा अब चाहिँ स्वर्ण पदक खोजेका छौँ।
हो,
जुन राज्यको लगानी छ, जुन अघि तपाईँले केही गुनासो पनि गर्नुभयो, यो लगानीले चाहिँ नि ठुल्ठुलो पदक ल्याउने सम्भावना छ हामीसँग?
हजुर,
कसरी बुझ्नु भएको छ तपाईँ?
त्यो अलिकति भन्न गाह्रो छ मलाई होइन। सुवर्ण पदक भन्ने त जापानले पनि ल्याउनु सक्दैन, एउटा दुईवटा तिनवटा मात्रै होला होइन। अब सबै अरू पर्याप्त उनीहरूको त धेरै छ नि।
पर्याप्त लगानी भएर पनि उहाँहरूसँग
म त जापानमै ट्रेनिङ गरेको मान्छे हो होइन, त्यहाँ गर्ने
जहाँ खेलाडीको लागि पनि राम्रो सुविधा छ,
हो हो हो,
प्रशिक्षकको लागि राम्रो सुविधा छ, परिवार सन्तुष्ट छ, त्यो देशले पनि स्वर्ण पदक ल्याउनु गाह्रो छ।
गाह्रो छ हो। त्यस कारणले
हाम्रो यहाँ अभावै अभावबाट खेलाडी जाँदैछन्। त्यसो भए
अभाव छ यहाँ, सबै थोक अभाव छ। अब सबै भन्ने तर धन्य चाहिँ नि पहिला हाम्रो भन्दा त अहिले चाहिँ नि धेरै राम्रो हो।
पहिला भन्दा केही सुधार भयो, राज्यको पनि ध्यान गएको भयो त्यसो भए।
छ छ छ किनभने अब पहिला हाम्रो त आफै खेल्ने, होटलमा कहाँ बस्ने, के गर्ने, कस्तो गर्ने, जाने खेल्ने एक महिना मात्रै हुन्थ्यो। अहिले त धेरै लङ टाइम दिएछ नि। तर तैपनि मान्छेलाई कस्तो छ भने आजभोलि जुडो भनेको जेन्टल वे एकदम राम्रो गेम हो, एकदम राम्रो। जाने राम्रो, नजाने सिकाउनु ऊ भने जस्तै हो जुडो। धेरै राम्रो गेम हो। मैले पनि धेरै सोचेको हो, जापानमा पनि धेरै म खेलेको हो होइन, अरू 10 राष्ट्रसँग पनि खेलेकै हो त्यहाँ गएर पनि। तर धेरै राम्रो, नेपालले पनि गर्ने सक्ने हो।
हाम्रो प्रतिस्पर्धी ठ्याक्कै को को प्रतिस्पर्धीहरू हाम्रो बढी चुनौती दिन सक्ने, हाम्रो कसलाई चुनौती दिन सक्ने, हाम्रो लागि बढी प्रतिस्पर्धी हुन्छ नि, हाम्रो लागि घातक बन्न सक्ने भनौँ, अप्ठ्यारो टिम।
अहिले त साउथ एसियालाई चाहिँ नि प्रतिस्पर्धा नै हो है, साउथ एसियालाई। तर अहिले इन्डिया चाहिँ नि पहिला हामीभन्दा धेरै, अहिले हामी खेल्ने टाइममा त अलि तल थियो, अहिले एकदम हाई उठ्यो गयो नि।
इन्डिया हामीभन्दा माथि गयो, मार्सल आर्टहरूमा त हामी नै अगाडि हो नि त।
मार्चा जुडोमा अलि धेरै उनीहरूले माथि पुऱ्याइदिएछ भारत।
इन्डिया भारत अगाडि गयो, त्यसो भए हामीले सुधार गर्न सकेनौँ,
हजुर, अहिले सकेन, अलि कमजोरै छ त्यसमा।
हाम्रो लगानी कम भएर यस्तो भयो कि समस्या केन्द्र।
हजुर हजुर हजुर, समस्या नै भएर हो।
अनि एसिया कपको तयारी राम्रो भएको छ भन्नुभयो तपाईँले, यो हाम्रै घरभित्रै चाहिँ उहाँहरूलाई सिकाएको किन अहिलेको
तर अहिले त अलिअलि एसियनको एउटा दुइटा मेडल ल्याउँछ भने मेरो आश छ है।
यसपटक आउँछ मेडल?
एउटा दुइटा आउने सक्छ। मैले किन मैले अहिले ट्रेनिङ हेरिरहेको छु, ए यस्तो होइन त्यस्तो, त्यस्तो होइन यस्तो भनिरहेको पनि छु। एक दुई चाहिँ मेरो फुर्सद भएको टाइममा म हेर्छु, ए यस्तो गर्ने होइन, अहिले राम्रो खेल्नुपर्छ भनेर गाली गर्ने हो। अब चाहिँ नि मान्ने पनि हो, यस्तो गर उस्तो गर, यसो गर नानु, यसो गर भाइ भनेर गरिरहेको हो। तर चाहिँ नि जे होस् त्यो भाग्य पनि एउटा कुरा जस्तो लाग्छ। तर राम्रो कस्तो खेलायो हो, एकैचोटि कोरिया जापान उनीहरूसँग खेल्यो भने अलिकति गाह्रो छ।
मिहिनेत तर हाम्रो राम्रो छ,
मेहनत चाहिँ धेरै राम्रो छ।
मेडल त आउँछ भन्नुभयो तपाईँले, आउँछ, हामी जसरी पनि ल्याउँछ भने तपाईँहरूको विश्वास छ, हाम्रो विश्वास पनि त्यो मेडल आउनुपर्छ।
हजुर, आउनुहोस्। हजुर हजुर
तर त्यो बिच दौरानमा चाहिँ जुन खालको चाहिँ नि खेलाडीहरूलाई चाहिँ प्रशिक्षण हुनुपर्छ नि, तपाईँहरूले त गरिराख्नु भएको छ, ठिक छ, तर अहिलेको समयमा त विभिन्न टेक्निकहरू सिक्नुपर्छ, अरू प्रशिक्षकले कसरी सिकाउँछन्, विदेश टुरहरू हुन्छन्, त्यो टुर हामीले कति गरायौँ, सफल भयौँ?
हजुर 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 हजुर, त्योभन्दा पनि हामीले नै गऱ्यो भने राम्रो जस्तो लाग्छ। सबैले कस्तो छ भने अरू देशमा, म अरू देशमा गेम खेल्न या चाहिँ जाँदाखेरि कस्तो हुनुपर्छ भने यिनीहरूको दुई तिनजनाको एउटा कोच हुन्छ, तर नेपालमा सबैलाई एउटै मात्रै कोच हुन्छ। किनभने एकजनाको एउटा मात्रै टेक्निक हुन्छ, तर नेपालमा सबै टेक्निक आफूले गर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति कमजोर हो कि जस्तो चाहिँ लाग्छ। किनभने मैले वर्ल्ड च्याम्पियनहरूसँग, ओलम्पिकहरू, वर्ल्ड खेलाडीहरूसँग पनि धेरै परिचय भयो, धेरै भेट्यो, धेरै गेम खेल्यो होइन। अब चुकुबामा म त्यहाँ खेलेको हो त्यत्रो वर्ष होइन। त्यहाँ खेल्दाखेरि पनि राम्रै खेलाडीहरूसँग भेट भएँ। 10वटा राष्ट्रसँग त हामी कमजोर भएर खेलेको छैन, 10वटा राष्ट्र त हामी एकदम मै हुँ भनेर खेलेको हो। त्यही कारण मैले फुफू लामोलाई पनि मैले भनेको पहिलाको ओलम्पिकलाई, ए नानी तपाईँ जापान जाने भयो भन्छ, तर रुन मन लाग्छ, नरुनु, आँखा चाहिँ नि आँसु आएन माथितिर हेर्नुहोस्, आँखा पानी चाहिँ नि तल नझार्नुहोस्। तर म पनि खेलेर आएको हो, एकदम सक्यो। आमा बाउले के दुःख दिन्छ, उनीहरूले दुःख दिन्छ, भागौँ कि आजै नेपाल भागौँ कि भोलि नेपाल भागौँ जस्तो लाग्थ्यो। तर चाहिँ खेल्दै गयो भने जाँगर चल्छ, एकदम राम्रो फुर्तिलो हुन्छ। जहाँ पनि आफू जित्यो भने सबैले स्वागत गर्छ, औ चन्द्र सेन्से वाहेको देवास भनेर भन्न आउँछ, हेलो गुड मर्निङ भन्न आउँछ। अब आफू कमजोर भइदियो भने त कसैले टेरपुसै नगर्नु रहेछ। त्यस कारणले हामी चाहिँ नि खेल्ने भनेको राम्रोसँगै खेल्नुपर्छ, राम्रै।
त्यसो हाम्रो ट्रेनिङ पर्याप्त छ उहाँहरूको लागि।
हजुर
हामीले के कुरा बढी ध्यान दिनुपर्छ हाम्रो खेलाडीहरूले? तपाईँले हेरेको कुरा हुन्छ नि, अरू खेलाडी र हाम्रो खेलाडी हेर्दाखेरि जुन एसियाको प्रतिस्पर्धीहरू छन्, हाम्रो बलिपक्ष के, उहाँहरूको बलिपक्ष के, अरूको चाहिँ बलिपक्ष के हो जस्तो लाग्छ?
हजुर, अब त्यो त टेक्निकको भर पर्छ है, सबभन्दा मेन दिमाग र टेक्निकको हुनुपर्छ।
दुइटै मिलाएको छ हाम्रो,
मिल्दैछ, मिल्दैछ, चलाक पनि चाहियो, स्टामिना चाहियो, पावर पनि चाहियो।
चतुर पनि चाहियो, चलाक पनि चाहियो भनौँ न, अनि स्ट्यामिना पनि चाहियो, बलियो पनि हुनु पऱ्यो होइन, टेक्निक पनि चाहियो। यो सबै कुराको संयोजन हो नि त खेलाडी त।
तिनवटा चिज चाहिँ नि हामीलाई एकदम चाहिन्छ, पावर, टेक्निक, माइन्ड। उसले त्यो गर्ने आफ्नो आफ्नो टेक्निक आफैले फालिदिन्छ के जुडो भनेको। अहिले जस्तो एक दिएर म त्यसलाई ढाल्छु भनेर पावर ल्याएर जाँदैन, त्यो पावर ल्याएर गर्ने आफै ढल्छ। त्यस कारण टेक्निक, दिमाग, पावर, टेक्निक, त्यो चिज तिनवटा चाहिँ ध्यान दियो भने अवश्य नेपाल पनि कुनै दिन चाहिँ माथि पुग्छ, एकदम 100% क्या।
यसपटकको आशा ठ्याक्कै के हाम्रो यसपटकको आशा? यो आशा मात्रै हो, फेरि तपाईँलाई प्रश्न होइन।
ए आशा जहाँसम्म लाग्छ मेडल चाहिँ ल्याउला जस्तो छ, तर ट्रेनिङ धेरै राम्रो भइरहेछ। बच्चाहरू यहाँ बिहानै 8:30 बजे 6:30 7 बजे नै यहाँ ट्रेनिङ गरिसकेको हुन्छ, गरिरहेछ।
उहाँले गर्ने मिहिनेत गर्नु भएको छ, नतिजा राम्रै आउँछ। हस्, तपाईँहरूलाई शुभकामना।
आरिगातो गोजाइमासु, धन्यवाद, खुसी लाग्यो।
एसिया कपको तयारीको बारेमा हामी संवाद गरिरहेका छौँ। संवादकै क्रममा चाहिँ धेरै आशा गरिएको खेल कराते र धेरै पदक पनि दिइसकेको छ करातेले, र एसिया कपमा पनि राम्रो पदकहरू ल्याएको छ कराते। राम्रो मात्रै ऐतिहासिक पदक चाहिँ करातेबाट हामीले पाएका छौँ। देश गौरवान्वित बनेको छ करातेबाट। यसबाट ठुलो आशा गरेका छौँ। यसपटकको तयारी कस्तो छ यो पाटोमा हामी संवाद गर्नेछौँ, किनकि देशलाई चाहिएको स्वर्ण, त्यो स्वर्णको दावेदार पनि कराते हो, त्यसमा हामीलाई ढुक्क छ। तर त्यसको लागि तयारी कस्तो, यो पाटो चाहिँ संवाद गर्नुलाई हामीसँग जोडिनु भएको छ करातेका प्रमुख प्रशिक्षक दीपक श्रेष्ठ, उहाँलाई जोड्दैछौँ। तपाईँलाई स्वागत छ।
नमस्ते।
अब यो धेरै आशा गरेको हाम्रो खेल र प्रमाणित पनि भइसकेको खेल चाहिँ धेरै पटक हामीले चाहिँ एसिया कपमा पनि पदक ल्याइसकेका छौँ।
हजुर,
दोस्रो पदकसम्म चाहिँ करातेबाट आएको छ र धेरै पटक हामीले पदक ल्याइसकेको यो दौरानमा फेरि हामी चाहिँ एसिया कपमा चाहिँ अगाडि बढेका छौँ, पुगेका छौँ। धेरै आशा पनि छ हाम्रो। यसपटकको तयारी कस्तो, यहाँबाट सुरुवात गरौँ।
तयारी हाम्रो राम्रै छ। तयारी राम्रो कसरी छ भने नि त्यसमाथि नि अब त्यो दुईजना कोच छ, कुशल र भन्ने काजी, त्यो मैले नि दुई दुईचोटि लगाएर खेलाएको केटाहरू, मैले नि खेलाएको।
मण्डेकाजी, तपाईँले अब त्यो एरिका गुरुङसम्म आइसक्नु छ, तपाईँ अहिले पनि मुख्य प्रशिक्षक।
एरिका गुरुङसँग आइसकेको छ। अहिले पनि म अहिले मुख्य प्रशिक्षक होइन, मलाई खुसीको कुरा त त्यही भयो। अनि यसपालि जस्तो अस्ति सेकेन्ड छ, हामी जसरी हुन्छ फर्स्ट ल्याउने हामीले एकदम कोसिसमा लागिरहेका छौँ। हामीले त्यसै गरेर त्यो एरिका मात्र होइन, सबै खेलाडी एक एक छ करातेको।
कतिजना छन् अहिले हाम्रो?
अहिले हाम्रो 7जना जम्मा 8जना हो जाने, 6जना फाइटमा काटामा टिम काटा र इन्डिभिजुअल काटा हो होइन। अनि एकजना एरिका मात्र होइन, सब टप खेलाडी छ हाम्रो एक सय पात्र एरिका गुरुङ हो, एरिका हुन्छ छ होइन।
तर धेरै समाचार बनेको पात्र पनि एरिका गुरुङ, धेरैको चासो पनि एरिका ल्याउँछ है भन्ने छ। एरिकाको तयारी कस्तो? एरिकाको
एरिका तयारी राम्रै छ, पहिलाको भन्दा अहिले एकदम मिहिनेत पनि गरिरहेको छ। हाम्रो एकदम हामीले अनुभव आश पनि गरिरहेको छ, धेरै आश गरिरहेको छ। यसपालि करातेले अस्ति सेकेन्ड थियो, यसपालि फर्स्ट ल्याउँछ भन्ने हामीले आश गरिरहेका छौँ।
साउथ एसियामा त हाम्रो ठुलै वर्चस्व छ, हामी टिम प्रथम नै हुन्छौँ।
छ, त्यो टिम प्रथमै हुन्छ।
अब एसियामा चाहिँ नि करातेबाट हामीलाई स्वर्ण चाहिएको छ, त्यसको लागि कस्तो तयारी छ?
यसपालि एसियनमा यसपालि तयारी राम्रै छ। हाम्रो बिहान बेलुका ट्रेनिङ छ, जस्तो 7 बजीमा हुन्छ भने काटा चाहिँ हाम्रो यहीँ यो हाम्रो केन्द्रीय रोजोमै हुन्छ। अनि काटामा पनि अब यसपालि टिम काटाको पनि हामीले आश गरेको छौँ। इन्डिभिजुअल मात्र नभइकन हाम्रो टिम काटा पनि छ, इन्डिभिजुअल पनि छ। त्यसै भएर इन्डिभिजुअल पनि एउटाले खेल्छ, त्यही मिसिएर टिम पनि खेल्छ, त्यसमा पनि हामीले आश गरेका छौँ।
अनि प्रशिक्षण हाम्रो बाहेक हुन्छ नि, खेलाडीलाई त विभिन्न प्रशिक्षण पनि चाहिन्छ होला, अन्तर्राष्ट्रिय चाहिँ अनुभव पनि चाहिन्छ होला, त्यसको लागि कस्तो कस्तो भएको छ अभ्यास?
त्यसपालि होइन, अब अन्तर्राष्ट्रिय परीक्षणको लागि चाहिँ नि अब मैले सुनेको छु, अब राष्ट्रिय खेलकुद परिषदले पनि बाहिर पठाउने भन्ने कुरा भइरहेको थियो। अस्ति हामीले सङ्घमा बुझ्दाखेरि पनि छिटै हामी बाहिर पठाउँछु भन्दै त अध्यक्षले पनि भनिरहेको छ होइन। जस्तो कोरिसिया पठाउने भनिरहेको छ फाइटलाई, अनि जस्तो काटालाई जापान पठाउँछु भन्दैछन् होइन। त्यो छिटो पठाइदिए भए राम्रो हुन्थ्यो भन्ने मेरो पनि आशा अब होइन। अब छिटो जान्छ होला भन्ने कुरा छ। अब एक दुई दिनमै पठाउने भन्ने कुरा भएको छ, के हुन्छ हेर्छु।
अब यो हामीले त सबै खेलाडी चाहिँ पदक लिएर आउनु सकेसम्म स्वर्ण ल्याएर हाम्रो त चाहना आकाङ्क्षा पनि हो। तपाईँहरूले चाहिँ कति चाहिँ आउला जस्तो छ अहिले करातेबाट चाहिँ? धेरै आशा गरेको खेलाडी खेल हो नि त कराते त, ताइक्वान्डो मार्सल आर्टमा भनौँ भन्दा पनि समग्र खेलकै चाहिँ क्षेत्रमा चाहिँ हेर्ने हो भने धेरै आशा गरेको खेल हो कराते।
करातेले एकबाट अलि माथि ल्याउँछ कि भन्ने कुरा छ। हाम्रो पहिला एक थियो, त्यसलाई अलिकति रहेको टोर्छ कि जस्तो लाग्छ मलाई होइन।
खडेरीको बेला पनि चाहिँ पदक ल्याउने हो।
खडेरी पनि छन् होइन, त्यही भए हुनाले जुन खेलाडीहरूले त्यत्रो मिहिनेत गरेछ, मिहिनेतको फल राम्रै हुन्छ जस्तो लाग्छ मलाई। कोच
यो तयारीको दौरानमा कति दुःख चाहिँ कति कष्ट तपाईँहरू झेल्नु पऱ्यो भन्नाले हुन्छ नि, अब आशा त हामीले धेरै गरेका छौँ।
होइन, कोचहरूले कोच आश त गरिरहेको छ, कोचहरूले त्यसै गरेर मजाले ट्रेनिङ गराइरहेको छ, बिहान बेलुकै खटेर गरिरहेका छन्। त्यसमाथि पनि अब त्यो अब जसरी हुन्छ छिटो बाहिर पठाउनु पाए भए राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब नजिक भइसक्यो मेरो सोचमा चाहिँ अब बाहिर होइन, अब नेपालमै ट्रेनिङ गराएर मजाले गराएर फिनिसिङ चाहिँ उहाँ पठाउने हो कि जापानमै पठाउने हो कि फिनिसिङ गर्न मेडल जिताउने भन्ने मेरो आश पनि मेरो चाहिँ सोचाइ त्यो थियो। अब खेलाडीहरू बाहिर जाने कुरा छन्, अब छिटै जाला कि जस्तो छ।
अब यो टाकटुक गरेर तपाईँहरूले पठाउनु त हुन्छ, राज्यले पनि पठाइरहेको छ, कतै बजेटको अभाव छ भने पनि संवाद चल्छ। यो अवस्थामा चाहिँ नि जसरी हामीले सोचिरहेको छौँ नि स्वर्ण पदकको खोजीमा छौँ, यो लगानी समग्र चाहिँ नि खेलले चाहिँ स्वर्ण पदक ल्याउने अवस्था अहिले पनि बनिरहेको छ कि छैन हेर्दाखेरि?
अब खेल्दा अब जाँदाखेरि हेर्नु स्वर्णै ल्याउने भनेर जाने हो होइन, जाने बेला लडाइँमा जाने स्वर्णै ल्याउने भनेर जाने छु। हामीले चाहिँ स्वर्णै हान्छ भन्ने आश गरिरहेको छु। अब के हुन्छ त्यसमाथि अब गएर खेलेपछि।
तर मैले किन सोधेको भने हाम्रो देशमा हेर्ने हो भने अहिले पनि एसियन खेलाडीहरूले पनि पे गरेर चाहिँ खेलेको अवस्था पनि हामीले देख्यौँ, नितान्त घरको चाहिँ लगानीमा पनि खेलेको अवस्था देख्यौँ। राज्य लगानी लागेको छ तर त्यो पर्याप्त छ कि छैन भन्ने महत्त्वपूर्ण विषय हो, किनकि खेलाडीको चाहिँ नि मात्रै मेहनत थोरै लगानी मात्रै होइन कि समग्र चाहिँ नि खेलभित्रसँग जोडेका चाहिँ तपाईँ लगायत भनौँ न सबै खुसी हुनुपर्छ नि एउटा राम्रो नतिजा आउनुको लागि त त्यो वातावरण बनाएको छ हाम्रो खेल क्षेत्रमा।
होइन, राज्यले मात्र गर्ने भयो, राज्यले मात्र गर्ने छुट्टै भयो, सङ्घले छुट्टै गर्नु पर्यो होइन। खेलाडीले त्यो गरे अनुसारले खेलाडीले पनि मिहिनेत गर्नु पर्यो होइन। अनि त्यतिकै मिलेर चाहिँ भइहाल्छ, मेडल आइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बलिया देशहरूसँग सम्पन्न देशहरूसँग हाम्रो खेलाडी जुझ्नुपर्छ, त्योसँग तुलना गर्दाखेरि त हामीलाई गाह्रो त गाह्रो छ होला नि।
गाह्रो त गाह्रो भइहाल्छन् होइन, बाहिर भन्दा वातावरण भइरहेका छन् होइन।
जुन वातावरण हामी खेल्दैछौँ
अब लडाइँमा जाँदाखेरि हामीले गाह्रो छ भनेर जाने भएन, त्यसलाई जित्छु भनेर त जाने हो। हामी जित्छु होला जस्तो आश
प्रमाणित पनि गरिसक्नु भएको छ। यसमा त दुईमा छैन प्रमाण, थोरै झुक्किएर कहिलेकाहीँ चाहिँ नि एरिकाले हार्नुहुन्छ, उहाँबाट हामीले स्वर्णै चाहिँ प्रत्येक गेममा उहाँबाट स्वर्ण आउँछ भन्ने हामीले आशा पनि गरेका छौँ।
गरेँ जब गरेको छु। गरेर हाम्रो
थोरै कहीँनिर कमजोरीले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट चुकिरहेका छौँ। यसपटक चाहिँ हामीले त्यो आशा गरेका छौँ। र अरू पनि तपाईँले भनिसक्नुपर्छ त्यहाँभित्र अरू खेलाडी पनि 101 छन्।
छ सबै खेलाडी, एरिका मात्र होइन, खेलाडी सब हाम्रो करातेको 101 छन् होइन। अपर्च्युनिटी नपाएको हो होइन। जस्तो एरिकाले जस्तो राष्ट्रिय खेलकुद परिषदले उहाँहरूको जो आउने जाने सबको दिएको छ नि, त्यो पैसा अरू खेलाडीलाई दिए भए अरू खेलाडीले पनि अवसर पाउँथ्यो नि भन्ने सोचाइ चाहिँ मेरो चिफ कोचको हिसाबले मैले सङ्घमा पनि ढकढकाइरहेको छु होइन। एरिका त छँदैछन्, एरिका जस्तो अर्को पनि निस्किनु पऱ्यो नि त खेलाडी होइन।
त्यसमा राज्यको राज्य मात्रै नभनौँ, राज्यभित्र भएका चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्, व्यावसायिक भवन, व्यावसायिक चाहिँ घरानाहरू छन्, उहाँहरूले ध्यान दिएछ कि छैन यसमा?
त्यसमाथि भन्दाखेरि पनि त्यो त काम सङ्घको हो, र सङ्घले कसरी गर्ने, यसो कसरी गल गर्ने भन्ने होइन।
कसरी पहल गर्ने भन्ने कुरा
अब हामीले चिफ कोचको ठाउँमा हामीले चिफ कोचले कसरी हुन्छ के हुन्छ हामीले गएर गरिराखेका छौँ, हामीले गर्ने कुरा होइन। अनि एउटा कुरा चिफ कोचको पनि धेरै त्यो भूमिका त्यसमा खेलकुद परिषदले पनि चिफ कोचको भूमिकालाई दिइराखेको छ, दिएको जस्तो भएको छैन होइन।
तपाईँहरू पनि त्यहाँ खुसी हुनुहुन्छ त्यसो भए।
होइन, जस्तो अब करातेमा हरेक खेलमा, मेरो करातेमा मात्र होइन हरेक खेलमा मेरो सोचाइ चाहिँ नि अब मलाई जस्तो खेलाडी एरिकाको मात्र भने नि अब मेरो चाहिँ करातेमा 100 खेलाडी छ।
तपाईँहरूको बिचमा संवाद हुनु पर्थ्यो, तपाईँहरू चाहिँ खेलकुद परिषदले बोलाउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, तपाईँहरूको योजना के भन्ने कुरामा त्यहाँ परिषद लाग्न सकेन चाहिँ।
होइन, परिषदले बेला बेला बोलाइरहेका छन् होइन, परिषदले बोलाइरहेका छन्
सङ्घ लगायत सबै एक ठाउँ उभिएर चाहिँ जुट्नुपर्ने थियो, त्यो भएको छैन भनौँ।
बसेर गर्दाखेरि त्यो भए भए झन् अझ बेटर हुन्थ्यो होइन।
अझै झाँगिन्थ्यो खेल,
अब एरिकाले जस्तो अवसर अरू खेलाडीले पनि पाए भए राष्ट्रिय खेलकुद परिषदले जस्तो सङ्घले राष्ट्रिय एरिकालाई जस्तो खेलकुदले जस्तो पैसा आउने जाने विदेश जाने दिएछ, त्यसरी अपर्च्युनिटी अरू खेलाडीले पनि पाए भने एरिकाभन्दा राम्रो हुन्छ कि?
त्यो सम्भावना छ हाम्रो खेलाडी, सम्भावना छ, तर त्यो लुकिया छ भनौँ न।
त्यो पनि सम्बन्ध छ नि त, छ त त्यो वेटमा लुक्या छ, त्यो सानो वेटमा नि अरू पनि छ नि त, कति पैसा नभए जानै पाउँदैन
ती खेलाडी खोजिनु पर्थ्यो, जो अभावमा छन्, जो सङ्कटमा छन्, उहाँहरूको व्यवस्थापन गर्नु पर्यो।
खोजिनु पऱ्यो होइन, व्यवस्थापन गर्नु पऱ्यो होइन। त्यो गरिदिए भने सबै खेलाडी एकै गरिदिए भने खेलको खेलाडीमा छैन, खोज्न गर्न सकेन भन्ने कुरा।
त्यसमा खेलाडीमा समस्या होइन, हामी खेलाडीमा समस्या होइन कि हामीले खोज्न सकेनौँ, उहाँहरू लगानी गर्न सकेनौँ।
नभए त तपाईँको अब जस्तो 50 किलो, 55 किलो, 60 किलो सबै छ नि त होइन। अब जस्तो राष्ट्रिय खेलकुद परिषदले एउटै खेलाडीले पहिलादेखि एउटै खेलाडीलाई पैसा दिइराखेको छ, अरू खेलाडी जानु पाएको छैन, अवसर पाएको छ जानु पाएको छैन होइन। अब आउनु पऱ्यो, खानु पऱ्यो, खेल्नु पऱ्यो, घरमा भएन कति दिन पैसा जाने लिएर जाने, आफ्नो पैसा हालेर हेर्नु त होइन। त्यो राज्यले हालिदिए भए त, कसैले हालिदिए भए त उनीहरूले पनि अपर्च्युनिटी पाउँथे नि, त्यो नाम त अरूले पनि पाउँथे नि भन्ने चाहिँ सोचाइ मेरो चाहिँ चिफ कोचको हिसाबले। चिफ कोच भए सबै खेलाडी सामान्य, सबै एउटै हाम्रो खेलाडी, सब एक छन् हाम्रो खेलाडी, तिनीहरूले पनि अवसर पाओस् भन्ने मेरो सोचाइ हो।
अब यो करातेभित्र त अरू विधा पनि छन्, ठ्याक्कै चाहिँ नि त्यो भित्रको विधामा कुन विधामा हामीले पठाउँछ? दुईवटा विधा हो।
अब टिम काटा भन्ने चाहिँ पहिला हामीले दुइटा इन्डिभिजुअल पठाएको थियो, यसपालि टिममा पठाएको छु।
हजुर।
अलि अनुभव, अलि आश गर्ने सक्ने, लेडिजले अलिकति गर्न सक्ने भनेर। जस्तो हाम्रो लेडिजमा 3जना, त्यो 3जनामा एउटा इन्डिभिजुअल पनि खेल्छ, अनि त्यो इन्डिभिजुअल खेलिसकेपछि टिममा पनि खेल्छ त्यही मिसेर।
अब यसपटक चाहिँ हेर्दाखेरि केटाहरूको टिम बलियो छ कि लेडिजहरूको? हाम्रो त केही समय त चाहिँ नि हरेक चाहिँ टिममा हेर्ने हो भने
होइन, मैले विवाद हाम्रो एक छन् खेलाडीहरू होइन, अब एउटालाई भन्दा एउटालाई हुन्छ, अब कोही कमजोरी नै देख्दिनँ म होइन, मेरो आँखाले सब देशमा
अहिले देशमा हेर्दाखेरि हेऱ्यो भने भलिबलको पनि महिला टिम राम्रो, करातेमा पनि चाहिँ एरिका गुरुङ भनौँ लगायत परेसा गोवर्धन यताबाट चाहिँ प्यारा ओलम्पिकमा चाहिँ उहाँकै राम्रो देख्यो, कबड्डीमा चाहिँ महिलाकै देख्यो।
एरिका राम्रो।
मैले यो विभेद कुरा होइन कि जसरी फुटबलमा पनि चाहिँ महिलाकै राम्रो देख्यो। पछिल्लो समय हेर्ने भने महिला ओझेलमा छन् भने पुरुष प्रधान देश भएन, हाम्रो देशमा चाहिँ झाँगिएको थियो, त्यो तपाईँले मैले सोधेँ।
अब यसपालि हाम्रो दुईवटा केटाहरू छन्, 3जना केटाहरू छन्, एक से एक छन्। एउटा त 50 किलोको केटाले त यसपालि क्याम्पमा बसेको केटाहरूलाई दुई तिनवटा केटाले हराएर अहिले नयाँ केटा आएको छ, त्यसको पनि आश छ होइन पुरुषमा होइन, होइन च्याम्पियन हुन्छ के पुरुषले पनि केही गर्ला जस्तो।
त्यसो भए पुरुष खेलाडी च्याम्पियन बनेर आउनुहुन्छ यसपटक।
एरिका त छ हाम्रो होइन, ब्रान्डेड भइसक्यो होइन, त्यो अनुसारले केटाले पनि यसपालि केही गर्छ,
उहाँ त ब्रान्डै भइसक्नु। त्यसो भए हामी आशावादी छौँ भने
आशावादी छु।
मैले समग्र खेलमा कुरा गरेँ, जसरी चाहिँ महिला टिम चाहिँ झाँगिरहेको छ हरेक ठाउँमा चाहिँ महिला खेलाडी चाहिँ बढी चाहिँ अलिक प्रभावशाली बनिरहेका छन्, तर जुन आशा हामीले खेलाडी पुरुष खेलाडीबाट गरेका थियौँ त्यो चाहिँ आशा हुन सकिरहेको छैन। पुरुष प्रधान देश भएर पनि खेलमा चाहिँ वर्चस्व चाहिँ अहिले पछिल्लो समय महिलाको हुनुको कारण के हो खास यो?
यसपालि करातेले देखाउँछ कि पुरुषले खेलाडी कस्तो खेल्छ भने यसपालि देखाइदिन्छ जस्तो लाग्छ मलाई।
कराते पुरुष खेलाडी
केटाहरूले अहिले भर्खर भर्खर केटाहरू छन्, अब क्याम्पमा बस्ने नि केटाहरूलाई दुई तिनजना हराएर अहिले नयाँ परेर राखेका छन् होइन। त्यो सानो वेट पनि यसपालि मात्र राखेको थियो 55 किलो होइन, त्यो भयो जस्तो 60 किलोको छ होइन, त्यो केटा पनि एकदम राम्रो छन् होइन। तर सँगै सबै राम्रो छ केटाहरू होइन।
कतिजना केटा र कतिजना केटी?
त्यो 3जना केटा 2जना केटी फाइटमा, अनि अरू चाहिँ नि काटामा,
अरू जम्मै चाहिँ काटामा जान्छ।
काटामा 3जना हो।
काटाबाट हाम्रो कस्तो छ, कस्तो आउला नतिजा राम्रै आउला।
काटामा ठिकै छ हाम्रो, नतिजा राम्रो गर्छ होइन, नतिजा ल्याउँछ, राम्रै हो, मार्शल राम्रै हो।
त्यसो भए साउथ एसियामा त हाम्रो राम्रै हो, मार्सल आर्टमा त हामी चाहिँ बलियो नै छौँ। एसिया कपमा पुग्दाखेरि हाम्रो चाहिँ बढी प्रतिद्वन्द्वीको हो चिन, जापानहरू नै हो।
जापानैहरू नै हो, जापान छन् त्यो धेरै राम्रो त जापान भयो, अरू पनि छन् एसियाको।
उहाँहरूको बलियो पक्ष के हो त्यसो भए? हामी किन हारेर? हामी त वीर गोर्खाले लडेर यो देश बनाएको, बचाएको हो।
उनीहरूको होइन हाम्रो चाहिँ अब उनीहरूको एसियन गेम तपाईँको सकिन्छ, सकेको भोलिपल्टदेखि फेरि ट्रेनिङ सुरु गर्छ होइन, हाम्रो ढिलो हुन्छ नि होइन, कारण त्यो हो।
कारण त्यो मैले तपाईँलाई त्यो कुरा किन सोधेँ भने यो देश त हामी लडेरै चाहिँ जुधेरै बचाएको देश हो नि हामीले त, हामी लड्नमा त खुङ्खारै हो।
जितेको खुङ्खारै हो।
तर जापानसँग हामी चिनसँग भनौँ न, कसैसँग हामी त झुकेका थिएनौँ।
अब हाम्रो हेर्नु एक वर्ष भइसक्यो क्याम्पमा राखेको, कहीँ वर्जिसकेपछि गएको छैन, कोहीसँग खेल्नै गएको छैन। यतिखेर त हामीले त दुई तिनवटा राष्ट्रसँग भिडिसक्यो हुनुपर्छ, स्याडो गरेर त्यहाँ गएर फ्रेन्डसिप म्याच खेलेर होइन, उनीहरूको गेम कस्तो छ बुझिसक्नु पर्थ्यो नि त होइन। हामी यहाँबाट नेपालबाट इन्डियासम्म त जानु सकेको छैन होइन, जस्तो नभए हामीले त यो भनौँ न तपाईँको सिङ्गापुर भयो, मकाउ नै भयो, यो छ नि मलेसिया गयो होइन, हामी त्यो राम्रो राम्रो खेलाडीहरूसँग त्यही मात्र पनि स्याडो गर्नु पायो, जापानतिर जानु पायो त हाम्रो खेलाडी बेटर हुन्थ्यो नि त होइन। अब कहीँ जानै पाएको छैन,
यो घेराभित्रबाट काहीँ पनि जानु पाउँ।
घेराबाट गएर केही गएको छैन, जाऊ त्यो ट्रेनिङ गर आऊ होइन भन्ने त्यो केटाहरूले त्यत्रो खेलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ नि।
यो टेक्निक फरक फरक हुन्छ कि उस्तो त्यही हुन्छ? खास जापानको चिन के छ,
टेक्निक त फरक फरक होइन, हाम्रोभन्दा उनीहरूले छिटो हान्छ होइन, त्योभन्दा हामीले छिटो हान्न सक्नु पऱ्यो कि। टेक्निक त तपाईँ त्यही मौसीगिरी हो होइन, त्यही ग्याको चुकी हो, त्यही ग्याको मौसी हो, त्यो दुइटामा कसले छिटो हान्ने भन्ने मात्र हो कि।
प्रविधिहरू पनि चाहिँ फरक हुँदो रहेछ, टेक्निकहरू चाहिँ फरक हुँदो रहेछ।
टेक्निक पनि
हामी अहिले पनि कैयौँ खेलमा त हेऱ्यो भने 20 वर्ष जे तपाईँहरूले सिक्नु भएको थियो त्यही सिकाइराख्नु भएको छ, न चाहिँ प्रशिक्षण परिवर्तित भयो भनौँ, उहाँहरूलाई चाहिँ प्रशिक्षण भयो त्यो हुनुपर्थ्यो होला। त्यसमा हाम्रो कहीँ कमजोरी छ कि छैन?
अब तपाईँको प्रशिक्षण भन्दा तपाईँको 5 महिना 6 महिनादेखि लगेर त्यो टेक्निक नयाँ टेक्निक दिनु सक्नु पऱ्यो, अपग्रेड होइन।
अपडेट हामी भएको होइन भन्ने कुरा महत्त्वपूर्ण विषय।
अहिले हामीले त्यही पुरानो टेक्निक गर्दाखेरि पनि हामीले अब गराइराखेको छ हाम्रो कोचहरूले, अब आफूले खेलेको गरेर जसरी हुन्छ कसरी हेरेर पनि ट्रेनिङ गराइराखेको छ। अस्ति जो
मैले यो कुरा तपाईँलाई किन सोधेँ, जिम्नास्टिकको एउटा हामी चाहिँ प्रोग्राममा गएको थियौँ, अनि यही प्रश्न सोधेको थियौँ हामीले। त्यहाँ एउटा चाहिँ धेरै देशका आएर चाहिँ उहाँहरू चाहिँ खेलाइराख्नु भएको, सिकाइराख्नु भएको, सिकिराख्ने एउटा अवसर पाइराख्नु भएको थियो। उहाँलाई सोधेको थिएँ के परिवर्तन भयो भने उहाँले भन्नुभएको थियो हामी 20 वर्ष त्यही ट्रेनिङ गराइरहेको छौँ, बल्ल अहिले आएर चाहिँ संसार त धेरै अगाडि गइसकेको रहेछ, हामीसँग बजेट कम भयो भने उहाँले भन्नुभएको थियो।
गइसक्यो
त्यसो भए हाम्रो अहिले पनि त्यो समस्या करातेमा पनि छ कि तपाईँलाई मैले सोधेँ,
होइन। समस्या त्यही हो, कराते मात्र होइन, सबैको समस्या होइन।
तपाईँहरूलाई पनि त अपडेट गरिदिनु पर्थ्यो नि राज्यले,
अपग्रेड गर्नुपर्छ, हामी पनि आफू पनि अपग्रेड सङ्घले खेलकुदले मात्र होइन, सङ्घले पनि आफू, राज्यले पनि भयो, राज्यसँग सङ्घले पनि मेरो खेलाडी कसो छ, कसो तयार गर्नुपर्छ भन्ने त सङ्घले पनि एकदम लाग्नु पऱ्यो होइन।
राज्यले गरिदिनु पर्छ। हो,
राज्यले गर्नु कहाँ नहुने ठाउँमा त्यहाँ गएर हुन्छ कि ढकढकाएर हुन्छ कि, कसरी खेलाडी बनाउने, कसरी टप बनाउने भन्ने त सङ्घको भन्दा सङ्घको ठुलो भूमिका हुन्छ होइन। राष्ट्रिय खेलकुद परिषदले त गरिराखेको छ, नगरेर त भन्नु मिल्दैन। राष्ट्रिय खेलकुद परिषदले गरिराखेको छु, हामीले गरिराखेको छौँ,
तपाईँहरूले पनि भरपुर प्रयास गरिराख्नु भएको छ, राम्रो उत्पादन गर्नुभएको छ, तर खेलमा पनि त रिसर्च भइरहेछ नि त, नयाँ नयाँ चाहिँ प्रविधि अपनाइएको छ, टेक्निक अपनाइएको छ, हामी त्यसमा चाहिँ कति अभ्यस्त छौँ। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, अर्को त हेर्नुभयो होला, तर त्यो पर्याप्त छैन भन्ने महत्त्वपूर्ण विषय होला।
होइन गरिराखेको छु। अब जस्तो मैले पनि दुईवटा साफ गेम, तिनवटा साफ गेमसम्म मैले अलग गरे हो होइन, कोच गरे हो। अहिले त्यही खेलाडी कोच बसिरहेको छ होइन, उत्पादन गरेको खेलाडीहरू कोच बसिरहेका छन् होइन।
तपाईँले उत्पादन गरेको
आफूले खेलाएको केटाहरू फेरि ट्रेनिङ गरिरहेका छन्, त्यो नाति पुस्तामा छन् होइन।
अब नाति पुस्तामा हुनुहुन्छ त्यसो भए जसले सायरन चाहिँ नि एसियामा चाहिँ दोस्रो पदक ल्याइसक्नु भएको छ।
अब आइन्दादेखि अब कस्तो भने यो एउटा अब भन्नै पर्ने कि चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले यो कराते भयो हरेक खेलको चाहिँ नि चिफ कोचको त्यो निगरानी गर्न चाहिँ नि त्यो जस्तो राष्ट्रिय टिमलाई आफ्नो टिमलाई चाहिँ नि चिफ कोचको निगरानीमा दिँदाखेरि अझ बेटर हुन्थ्यो के समस्या होइन।
त्यो समस्या छ त्यसो भए चिफ कोचले हेर्नुपर्ने हो कि त्यो त हेरिरहेको छैन,
होइन कतिको होइन हेरिराखेको छ, कति ठाउँमा हेरिराखेको छ, कति ठाउँमा हेर्दैन। चिफ कोचको भूमिका दिनु पऱ्यो नि त होइन।
महत्त्वपूर्ण भूमिका।
मम्मी त चिफ कोच हो नि, अब जसो भए नि चिफ कोचलाई भन्ने यो कराते भएन यो भएन दुनियाँ भन्ने।
तर भूमिका चाहिने नदिने
अब कति चिफ कोचलाई थाहै हुँदैन कहाँ ट्रेनिङ गराएको,
त्यो समस्या पनि छ।
त्यो समस्या पनि कति कुरा चिफ कोचले मलाई भनिराख्यो।
त्यसो एउटा पाटो यो पनि हो कि चाहिँ जति सुधार हुनुपर्थ्यो त्यो चाहिँ समन्वयका प्रभावकारी छैन।
अनि सामान्य कुरा भन्दाखेरि पनि मैले देखेको चाहिँ मैले धेरैको यहाँ मैले हेर्दाखेरि हाम्रै कराते हरेक खेलमा त्यो चिफ कोचको त्यहाँ भूमिका त्यहाँ राखिदिया भए योभन्दा बेटर हुन्थ्यो है भन्ने चाहिँ सबैको हुनुपर्ने किन भएन भन्ने कुरा त राष्ट्रिय होइन, त्यो पनि हामीले भनिराखेको छ होइन।
त्यो त हुनै पर्ने हो, तर भएको छैन खोजिनु पर्छ।
अब त्यत्रो ट्रेनिङ गराउँछ चिफ कोच, भोलि तलमाथि भने तपाईँहरूले नि भन्नुहोस् न यो करातेमा किन मेडल आएन भन्ने त्यो चिफ कोचलाई हो नि दिनु पऱ्यो नि होइन।
त्यसको जवाब त तपाईँले दिनुपर्छ, मुख्य पुरुष तपाईँ हो।
होइन कराते मात्र हरेक खेलको छ होला, तपाईँले सोध्नुहोस्, म यो करातेको मात्र होइन अरू चिफ कोच ल्याएर पनि सोध्नुहोस् होइन। त्यही भावनाले अब खेलकुदले नगरे पनि होइन, खेलकुदले गरिराखेको छ होइन। त्यो के चुके के को जस्तो लागिरहेको छ कि त्यसमा चाहिँ नि होइन। एउटा करातेको भन्दा अब समयको खेलको चिफ कोचहरू त्यसमा भइदिए अझै बेटर हुन्थ्यो होइन भन्ने चाहिँ मलाई लाग्छ।
त्यसमा त्यो समन्वय प्रभावकारी चाहिँ जुन नेतृत्व चाहिँ प्रमुख प्रशिक्षक हुनुपर्छ त्यो भएको छैन।
अब हामीलाई चिफ कोचै नराखे नि, हामीलाई नगरे नि आफ्नो भूमिका त छ नि। मलाई त करातेको माया लाग्यो नि त होइन, लाग्छ नि त।
हो,
म आफू खेलाडी कसरी ट्रेनिङ गरिराखेको छु त नभन्दाखेरि म गइराखेको हुन्छु होइन, मेरो दायित्व हो नि होइन।
त्यो तपाईँको दायित्व हो नि,
त्योभन्दा पनि बेटर गरेर राखिदिए भए त्यसमा कोच राखिदिए, सबै चिफ कोच राखिदिए भए योभन्दा बेटर हुन्थ्यो भन्ने कुरा हो कि होइन।
त्यो समस्या अहिले पनि छ, सबै खेलमा समस्या छ,
समस्या यो अब यो पालि त म अर्को पालि यस्तो नहोस् होइन, कसै हुनु हुँदैन होइन।
त्यो हुनु हुँदैन।
तपाईँको जिम्मेवारी दिने सबैको, राज्यको लागि हो, देशको लागि हो, सबैको लागि हो होइन।
यो राज्यको लागि हो, राज्यको लागि चाहिँ नि
यो हुँदाखेरि अझ पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा हामीसँग चाहिँ पनि कम छ। त्यसो भए समग्रमा हेर्दाखेरि यसपटक पनि चाहिँ नि करातेको टिम राम्रो बनाएको छ, हस्, तपाईँहरूलाई शुभकामना छ।
राम्रो छ, राम्रो छ, राम्रो राम्रो छ, टिम राम्रो छ। हस्, ल तपाईँले इन्टरभ्यू लिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ स्पोर्ट्सको विशेष संवादमा चाहिँ कुरा गऱ्यौँ, केही पदाधिकारी र प्रशिक्षकहरूसँग संवाद गऱ्यौँ। उहाँले भन्नुभयो कि जति पर्याप्त लगानी हुन्थ्यो त्यति लगानी त भएको छैन र जति स्रोत साधन छ हामीसँग त्यसमा हामीले भरपुर चाहिँ नि तयारी पुरा गरेका छौँ एसियन गेम्सको लागि। उहाँहरूलाई शुभकामना छ। र हरेक गेमको पूर्व तयारीमा राज्यको राम्रो लगानी हुनुपर्छ। राज्यले केही राम्रो लगानी गर्न थालेको छ भने पनि उहाँहरूले जवाब दिनुभएको छ। तर एसियन खेलमा यो पर्याप्त लगानी होइन। कैयौँ लगानीको कारणले गर्दा खेलाडीलाई रोकिनुपर्ने अवस्था आएको छ, खेलाडीले चाहिँ जान पाएको अवस्था छैन। यसमा राज्य गम्भीर हुनुपर्छ, किनकि राज्यलाई चिनाउनुको लागि खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। देशको शिरमाथि उठाउनुको लागि पनि खेल महत्त्वपूर्ण विषय हो। त्यसकारण राज्यको लगानी पर्याप्त हुनुपर्छ। तर अब यो खेलको पूर्व सन्ध्यामा हुँदै गर्दाखेरि खेलाडीले चाहिँ देशको लागि खेल्नुपर्छ।
हामी सबै एक ढिक्का भएर जुनसुकै अवस्थामा जुनसुकै परिस्थिति भए पनि यो सबै कुरालाई बिर्सेर राष्ट्रको लागि चाहिँ एसियन गेममा राम्रो खेल्नुपर्छ र भन्दै उहाँहरूलाई चाहिँ शुभकामना पनि छ खेलाडीलाई भन्दै आजको माउन्टेन विशेषको स्पोर्ट्सबाट म बिदा हुन चाहन्छु। नमस्कार।